गाइज एउटा चाहिँ अलिकति स्याड न्युज है, स्याड न्युज। म यहाँ पुलिस कार्यालयमा छु अनि
चालकलाई दिनु, तपाईँको साथीसँग कुरा गर्नु भन्नु न।
ऱ्याप त त्यस्तो होइन, आज सञ्जीव दाईको फोन हराएर भयो, हामी सबैलाई टेन्सन। सुदिन भाइ मलाई फोटो हालेर नगर मलाई मेन्सन, सरकारी जागिर खाएको छैन आउनलाई पेन्सन।
यो
नमस्ते people, welcome back to the my new vlog. फेरि पनि नयाँ भिडियो लिएर म तपाईँहरूको सामु उपस्थित भइसकेको छु। अनि मेरो ब्याग प्याकिङ देख्न सक्नुहुन्छ बाइकमा। अनि आज चाहिँ म गोर्खा जान लागिरहेको छु, होम टाउन, मेरो होम टाउन जान लागिरहेको छु। अनि म हल्का खुसी पनि छु किनभने मेरो फ्यामिली सबै भेट हुँदैछ। अनि एउटा नयाँ कुरो, सुदिन भाइ, हाम्रो सुदिन भाइ इन the house, Sudin भाइ इन the house हो होइन। सुदिन भाइ पनि आएको छ गोर्खा जाने भनेर, गाउँ जाने भनेर। अनि मैले सुदिन भाइलाई पनि बोलाएको थिएँ जाने हो भनेर भने, सुदिन भाइ एक कलमै अझै ल म आउँछु भनेर बिदा सिधा मिलाएर आइदिरहेको क्या, सही हो होइन। यति भन्दै अब रमाइलो गर्नुपर्छ बाटोतिर है। ल सही हो बाटोमा।
छोरा अगाडि जानु न। ल भन्नु त केही।
अब त्यहाँ लाग्ने पारामा छौँ हामी होइन। हाम्रो सञ्जीव दाई चाहिँ बाटोमा वेटिङ, हाम्रो सञ्जीव दाई एक्सलमा भोट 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 जाने होइन। जाउँ। के छ मेरो दाई? भाइ के छ?
यो
यो हामी चाहिँ कहाँ जाँदैछौँ भन्नु?
मुस्ताङ मुस्ताङ
ए मुस्ताङ जाँदैछौँ हामी है। हामी यहाँ कहाँ आइपुगिसक्यौँ सञ्जीव दाई भनिदिनु त।
मलेखु।
मलेखु हो यो?
यस।
ए मलेखु आइपुगेछौँ, तर यो पुल अर्कै भन्छ होला सोचिरहेको थिएँ। Malekhu, we are in the Malekhu guys. Sunil भाइ के छ ब्रो, ठिक छ? वाइन नभए पनि बाल हो हामीलाई। जाउँ दाइ। Hello, we are at Malekhu है। यहाँ देख्न सक्नुहुन्छ माछाहरू, तर केही खान मिल्दैन हो, भोलि पूजा छ अनि नथिङ, नो नो माछा नो। यहाँ मुखमा चाहिँ पानी आइसक्यो तर खान नमिल्ने भयो होइन, तर ठिक छ। यति भन्दै हामी चाहिँ त्यहाँनिर यसो चिया पकौडाहरू के के पाउँछ खाऊँ, अनि त्यसपछि सिधै भ्याड। अब गोर्खा धेरै पनि टाढा छैन, त्यस्तै अलमोस्ट 3 आवर्स जति लाग्ला, बिस्तारै आनन्दले गयो भने 3 घन्टा पुग्छ। अनि त्यसपछि ननस्टप जाने हो यहाँनिर चाहिँ। अनि यहाँनिर बस्ने ठाउँहरू यस्तो छ, भ्यू देखिँदै होइन। अब यहाँबाट चाहिँ चितवन हो, माथितिर मुनि हो क्या सकेर, यता मुनि चाहिँ माथि चाहिँ चितवन अनि डाउन is Gorkha. Hello मुला मुला। गाइज एउटा चाहिँ अलिकति स्याड न्युज है, स्याड न्युज। म यहाँ पुलिस कार्यालयमा छु। अनि त्यसपछि के भयो भन्दा अलिकति फोन हरायो क्या दाइको। सञ्जीव दाई हामीसँग आइराख्नु भएको थियो, दाइको फोनै हराएछ। अनि सञ्जीव दाईको सम्पर्क बिन छ, बुढा फोन खोज्नुतिर लागिरहेछ। अनि म चाहिँ यहाँ पुलिस चौकी आएर यसो यस्तो यस्तो बाइकवालाको फोन हराएको थियो, नम्बर यति यति बाइक हराएको नम्बर भनेर मैले निवेदन चाहिँ दिएको छु, तर पाउँदैन होला जस्तो लाग्छ। त्यो हाइवेमा खसेको फोन कुन चाहिँले भेटेर अफ गरिसक्यो। अब गाउँ जान लाग्यो, अब दाइलाई कुर्नु पऱ्यो, दाइको फेरि सम्पर्क बिहीन छ, बुढा कहाँ हो कहाँ हो पनि थाहा छैन। अब फर्केर जाऊँ भने कहाँ जाऊँ, त्यही भएर हामी बाटोमै पर्खिरहेको छौँ, कल आउँछ कि भनेर वेटिङमा छौँ। अनि एउटा माथि एक लट रिपोर्ट दिउँ पुलिसलाई होइन, यसरी यसरी बाइकवाला मान्छेहरूको फोन हराएको थियो भनेर। अनि के हुन्छ let's see है त।
हेलो, चालकलाई दिनु, तपाईँको साथीसँग कुरा गर्नु भन्नु न।
हेलो, दाइ तपाईँ कहाँ हो? मोबाइल फोन लगाइरहेको छ दाइ, फोन।
दुईटामा एउटा हेर्नु त।
हजुर हजुर हजुर
पछाडिको
हजुर हजुर हजुर। तपाईँ यसो गर्नु त कहाँनिर आउनु भन्दा त्यो आइएमई नम्बरहरू छ त्यसको।
त्यसो भए काठमाडौँ गएर गरौँला दाइ, ल आइएमए उ गरेर त्यो म यहाँ मुगलिनको पुलनिर।
ट्याक्कै पुल्ने दियो भन्नु।
पुलनिर। ल ल ल
फोन त फेरि गइरहेको कि।
पठाइदिनु पठाइदिनु ल। ल दिएँ दाइको फोन चाहिँ भेट्यो, फोन चाहिँ भेटेन, दाइ कन्ट्याक्टमा चाहिँ आउनु भइसक्यो होइन। अब यहीँ आउनुहुन्छ अरे दाइ, अनि त्यसपछि दाइलाई भेट्छन्। दाइको फोन चाहिँ हरायो,
भेटिँदैन अब।
अब गएर काठमाडौँ गएर ट्रेस गर्नुपर्छ, काठमाडौँ गएर आइएमए नम्बरबाट होइन। दाइको फोन चाहिँ हरायो, गाह्रो छ गाह्रो छ जिन्दगीमा आएर है। दाइ कन्ट्याक्टमा आउनु भइसकेको छ। अब एकछिन दाइलाई हामी कुर्दैछौँ यहाँनिर, अब एकछिन बसौँ यहाँनिर, 10-15 मिनट लाग्छ भन्दै हुनुहुन्छ। दाइले चाहिँ त्यहाँ चेकिङमा पर्नुभएछ दाइ, अनि दाइ कन्ट्याक्टमा आउनु भएको छ। अनि हामी दाइलाई कुर्छौँ, दाइ आइसकेपछि अब फोन चाहिँ हरायो यार, स्याड न्युज चाहिँ त्यही हो। अब अलिकति कस्तो कस्तो खिन्न लागिरहेको क्या, रमाइलो भइरहेको थियो नि त अघि आउँदाखेरि, वाइल्ड रमाइलो गर्दै आएको, एकजनाको फोन हराएर एकजनालाई तनाव परिसकेपछि सबैलाई तनाव पऱ्यो कि, त्यो हुन्छ कि।
थाहै भएन भने म त्यहाँसम्म पुगेर नि।
के खाजा खाने ठाउँ छ म खाजा खाने ठाउँमा मम्मीले छैन हेरेर फर्केर हेर्नु भएको रहेछ, अनि त्यहाँ छँदै छैन भन्ने भएर अनि त्यो मम्मीले पछि फर्केर त्यहाँ त छैन, फोन कतै खस्यो होला भनेर
त्यो हामी खाना खाने ठाउँमा गर्नु भएको थियो होइन नि, हामीले लास्टमा चेक गऱ्यो नि त त्यहाँ।
त्यही त
होइन, दाइले ट्याक्क कन्ट्याक्ट चाहिँ गराइदिनु भयो।
मम्मी जानुभयो।
तपाईँलाई त चेकिङमा हालिदिएको नि त हामीले त।
ए त्यही त किन
रोकेको थियो तपाईँलाई? रोक्यो हो।
रोक्नु भएको थियो त्यहाँ अगाडि। छोड्दै
मान्छे
माथितिर फोन अब पछि अब मलाई के अरे अब अरूभन्दा मलाई सिमको उ थियो कि, किनकि मोबाइल ब्याङ्क सबै त्यसमा थियो नि त।
त्यो आइएम गर्नुहोस्।
अब क्यास कसरी झिकाएको थिएँ मैले अलिकति, तर क्यास छैन, छँदै छैन। पोखरा जानु अब हेर त, अब पोखरा गयो भने त बिजोग हुन्थ्यो।
के हुन्छ?
मसँग एक्स्ट्रा फोन थियो, सिम लिनुपर्छ अहिले उता गएर, पोखरा गएर।
ल
त्यसमा सिमै थिएन क्या।
निस्किने
अनि
आइसक्नु भयो। यहाँ हामीले एउटा दुइटा फोटोहरू लियो होइन। दाइहरूलाई चाहिँ मैले पठाइदिएको थिएँ, दाइलाई मैले कुरेर बसिरहेको थिएँ किनभने दाइको फोन हरायो भनेर। जस अब फोन चाहिँ भेट्दैन होला जस्तो लाग्छ, अनि ठिक छ अब फोन नभेटे पनि हामी दाइसँग अर्को फोन रहेछ, गएर सिम झिक्छौँ। अनि अर्को त्यही हो, गोर्खा बजार गएर एउटा सिम झिकेर चाहिँ जानुपर्ने हुन्छ। ढिला नगरी अब हामी डाइरेक्ट बजार गएर भेट्छौँ। दाइहरू रेडी भइसक्यो है। ल सी you. आइसकेको अवस्था double helmet is very necessary for us है, किनभने सेफ्टीको लागि पनि डबल हेलमेट एकदम काम लाग्छ है। डबल हेलमेट हाम्रो दाइ पछाडि हुनुहुन्छ। अब ठिक छ, जे भए पनि रमाइलो गरौँ। अब फोन सकेसम्म भेट्नलाई म उता काठमाडौँ गएपछि दाइको आइएमए नम्बरहरू उमा हालिदिन्छु होइन, त्यो पुलिसको रिपोर्ट सिपोर्टहरू हालिदिन्छु, त्यसपछि के गरी भेट्छ कि भन्ने कुरा हो। पोखरा यताबाट चाहिँ तपाईँको गोर्खा हुन्छ होइन, चारवटा बाह्रमा यहाँनिर देख्न सक्नुहुन्छ।
यहाँबाट यता चाहिँ
ऊ यहाँबाट गोर्खा यहाँबाट छिराखेन भनेर भाइ तिमी अहिलेसम्म?
यहाँबाट चाहिँ
सही हो सही हो।
ल गाइज होइन, यो चाहिँ अब खैरेनी बजार भयो होइन, दाइ हुन्छ यहाँ।
यहाँ चाहिँ सन्जु दाई पनि हुनुहुन्छ, अनि यता म पनि छु। अनि दाइको लागि चाहिँ एउटा थोरै ऱ्याप हान्न मन लाग्यो मलाई आज है, यो ठाउँमा आएर।
ल हामी
अनि अब ऱ्याप त त्यस्तो होइन होइन, आज सन्जु दाइको फोन हराएर भयो हामी सबैलाई टेन्सन। सुदिन भाइ मलाई फोटो हालेर नगर मलाई मेन्सन, सरकारी जागिर खाएको छैन आउनलाई पेन्सन।
यो
यो पुलमा त चिप्लिन्छ है भाइ मेरो। अब चाहिँ गोर्खा सुरु भए यो सकेपछि Gorkha, we are coming Gorkha. त्यो सुदिन भाइको पेट्रोल सकेर हामी चाहिँ गोर्खाको पेट्रोल पम्पमा आएको छौँ है गाइस। ट्याक्क लाएर एकदम हुन्छ, दामी रहेछ पेट्रोल पम्प, स्पेस हेरेको बबाल जस्तो लाग्यो होइन। ट्याक्क दाइले तेल हालिदिन्छ नि होइन। मेरो टोपी यो हुडी पनि फोहोर भयो होला है। You can see the बजार है, यही हो है बजार हामी पुग्नु लागेको अहिले, हामी बाटोमा छौँ। गोर्खा बजार सुरु भइसकेको छ गाइस, हेर भाइ यहाँ पेट्रोल पम्प छ। You can see the बजार है, धेरै पछि आएको म।
यो बिल्डिङ देखेको होटल हस्पिटल रहेछ यहाँ।
हस्पिटल एफबिआई फाइनली गोर्खा ट्याक्क चोकमा आइसकेको अवस्था छ हाम्रो होइन। धेरै पछि गाउँ देख्दा कस्तो खुसी लाग्छ होला, अझ गाउँ पुगेको छैन होइन, भित्रबाट एकदम खुसी लागिरहेछ। अनि we are here for you guys. यस्तै छ, के गर्नु, आफ्नो गाउँ भनेको चिज अब धेरै आउन पाउँदिनँ भन्दा पनि धेरै आएको चाहिँ छैन, म धेरै घुमेको छैन, अब यस्तै हो। तर गोर्खा पिस Piece piece.
भाइ कहाँ हुनुहुन्छ?
त्यो माथिको चाहिँ म्युजियम हो तपाईँको। अनि यहाँनिर ट्याक्सीहरू रोक्छ यताउति, बवाल छ। ओहो मेरो दाई, मेरो ओ बुढो, के छ मेरो माइल बाबुको छोरा है उहाँ चाहिँ।
तिमीहरू आउँदै हो? म एउटा साइकल लिएर जाँदैछु पोखरा आउँछु है।
कहाँ गएर ल एमटी चलाएर ट्याक्क हिँडेको बुढा होइन। यात्रा सुरु हुन्छ यहाँबाट होइन, ट्याक्क देख्न सक्नुहुन्छ। अब हामीले यहाँ खाजा चाहिँ खाइसक्यो, हल्का फुल्का चटपटीहरू खायो।
दाइ कहाँ जाने मिलन
अनि त्यसपछि यहाँ सुदिन भाइ अनि मामा पनि आउनु भइसक्यो। हेलो मामा, के छ? ट्याक्क मामा पनि आइसक्नु भयो। अब चाहिँ बवाल तालले बिस्तारै टक्क होइन, राइड कतिवटा हुन्छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा बाइक हुन्छ हामीसँग। सिधै घर गएर भेट्छौँ। घरमा पूजा चलिरहेको छ कि, ड्याडीहरू चाहिँ ड्याडी मम्मीहरू पहिला जानु भइसक्यो। अनि यो चाहिँ म्युजियम हो, माथि देखिराख्नु भएको दामी छ म्युजियम होइन। ल अब ढिला नगरी हामी सिधै जान्छौँ है। ल सी गाइज, फाइनली घर आइपुगेको छ होइन, बाइक त्यहाँ राखिरहेको छौँ। अनि यहाँ चाहिँ बहिनीहरू छ, अनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ पूजा चलिरहेको छ है हाम्रो हजुरआमाको, देख्न सक्नुहुन्छ है।
अब हजुरहरूले
चिटिक्क
बत्ती लिएर कस्तो नबसेका त भिजाएर यहाँ
आरती गरेपछि
ढोक
भिजाएर
टिको लाउने,
गरे हजुरआमा, ढोक
बसेको
टिको लाउने, अक्षताहरू टिको लाउने अनि पञ्चामृत खाने,
गरे।
त्यही बत्तीले हुन्छ।
अहिले हुन्छ। अब भोलि हाम्रो सबभन्दा हेर्नुहोस् त कृष्ण पक्षको एकादशी भोलि यति राम्रो दिन, पितृको लागि कृष्ण पक्ष पनि हो, एकादशी पनि हो, यति उत्तम परेको छ।
उत्तम दिन।
बिहान सबेरे नुहाइधुवाइ गर्ने, हामी ढिलोमा 7:30 बजे आउँछौँ, चाँडै नै अब 8 बजेदेखि हाम्रो कथा सुरु गरियो, बेलुका 4-5 बजीसम्म सुन्न पाइयो भने यो ठुलो भगवानको कृपाले जुराएको हो दिन पनि। अनि उहाँ गुरुबाले भन्नुभयो म पर्सि शिवरात्रिको पुराण थियो 13 गते, तर पनि उहाँ अब भाइ बिरामी यहीँ बसेर काम सकेर जाऊ है बा भन्नुभयो, म नि पर्सि काम सकेपछि मात्रै जान्छु।
टक्क यहाँ चाहिँ पूजा हुँदैछ होइन, यो सब यहाँनिर व्यवस्थित टाइपको सर।
हजुरहरू चाहिँ एकदम आनन्द।
अनि हाम्रो माइल दाई, माइल दाईको जेठो दाई, के छ मेरो भाइ?
के छ मेरो भाइ?
दाई तपाईँलाई भ्लगमा हालौँ म?
भ्लगमा बिस्तारै हाल्ने हो।
ल ठिक छ। मेरो यहाँ जिग्री दाई हुनुहुन्छ अर्को गकुल दाई। दाई चाहिँ आजभोलि गोर्खामा चलपल दिँदै बस्नु भएको छ होइन। के छ दाई, चाहिँ गरिदिउँ न यसो, ढोक्छु यार दाई, ढोक गरेँ दाई। हाम्रो के छ दाई, अमृत दाईको खबर?
एकदम ठिक छ।
दाई पनि आउनु भइसकेको छ, जस रमाइलो हुन्छ। ओइ फुच्चे, ठिक छ तेरो खबर? के हो तेरो नाम? मलाई त नामै थाहा छैन तेरो। हँ, कुशल हो तेरो नाम?
कुशल बस्नेत।
आमा, ल ठिक छ ठिक छ ठिक छ।
ए बत्ती यहीँ रहेछ। भाइ खै त नानी होइन गन्ते खान बच्चा बच्ची नानीलाई लिएर आयो हुन्छ नि त।
जस यो भनेको चाहिँ कम्तीमा पनि 5-6 वर्षपछि हाम्रो फ्यामिली गेट टुगेदर हुँदैछ है। भाइ यहाँबाट हेर न, भ्यू हेर न।
नहाल्नु दिदीहरूले यसो कहिल्यै पछाडि हालेर नहिँड्नु, बस्दा हेर्दै हिँड्ने जानिन्छ, अगाडि हाल्न पर्छ।
सुन्नु पऱ्यो है सबैले, ठुलो मान्छेले बनाएको छ। ऊ ठुलो चाहिँको
ए यहाँ अङ्कलले एकदमै कता कता।
भ्लग इन गर्न लाग्थेँ गाइस, तर अलिकति इन गर्न मन लागेन होइन। I want to show you something होइन, जुन चिज चाहिँ मेरो बच्चा बेला व्रतबन्ध भएको ठाउँ हो त्यो चाहिँ होइन। अनि त्यहाँबाट तपाईँको भ्यू पनि लास्ट बवाल देख्छ, अनि जङ्गलको बिचमा छ क्या त्यो भइसकेपछि भाइब छुट्टै आउँछ होइन। त्यो बेस्ट प्लेस भनेको चाहिँ यही भनेको क्या, मेरो बेस्ट ठाउँ भनेको यहीँ हो। मैले व्रतबन्ध गरेको। This place is my favourite place यार। यहाँबाट भ्यू कस्तो